श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। नमस्कार। आज यहाँहरू सामु म विजेता उपस्थित भएकी छु स्वस्थानी व्रत कथा लिएर। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको व्रतकथा, श्री स्वस्थानी परमेश्वरीको व्रतकथा आरम्भ गर्ने जमर्को गरेकी छु। पक्कै पनि श्री स्वस्थानी परमेश्वरीको व्रतकथा सुनेर आनन्द प्राप्त गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै यहाँहरू सामु स्वस्थानी परमेश्वरीको व्रतकथा आरम्भ गर्न गइरहेकी छु। अब सर्वप्रथम श्री स्वस्थानी परमेश्वरीको स्तुति गरौँ।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
अतः कथा प्रारम्भ प्रथम उत्सव। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, परब्रह्माकी मायामयी शक्ति स्वरूपिणी महाप्रकृति देवीका विशाल गर्भमा अनन्त कोटि ब्रह्माण्डहरू कति उत्पन्न हुन्छन्, कति विलीन हुन्छन्, यसको केही पारावारै छैन। तिनै ब्रह्माण्डहरूमध्ये यो पनि कुनै एउटा ब्रह्माण्ड हो जसमा हामीहरू जन्मन्छौँ, फेरि बिलाउँछौँ पनि। यस्तो महत्त्वपूर्ण ब्रह्माण्डका विषयमा जिज्ञासा हुनु एक सम्भावनीय कुरा हो। तसर्थ यसको स्वरूप कस्तो छ, कति ठुलो छ, यहाँ के के वस्तु पाइन्छ, यो बनेको कति वर्ष भयो, यसको आयुष्य बाँकी कति छ, कसरी यो आखिरमा बिलाउँछ भन्ने इत्यादि कुरामा विचारवान पुरुषको उत्पन्न भइरहेको इच्छा पूर्ण गराउन सके जगतले मागेको कुरा पूरा हुन जाँदा श्रोतालाई पनि भारी सन्तोष हुन जानेछ। यो कुनै मामुली कुरा होइन। तसर्थ खाली अड्कल र अडकल पच्चु कुराका भरमा यसको तत्त्व निर्णय गर्नु हुँदैन, किन्तु सर्वविद योगीहरूले बनाएका शास्त्रका भरमा नै निर्णय गर्नु असल हो। किनभने साधारण मानिसका बुद्धिबाट यस अपरिमेयको परिमाण सर्वदा पत्ता लाग्न सक्दैन। तसर्थ यसको स्वरूप पहिचान गर्न सबभन्दा पहिले वेद र वैदिक शास्त्रको सहायता लिनु अत्यन्तै आवश्यक छ। तसर्थ वेद, पुराण, दर्शन, धर्मशास्त्रतिर आँखा लगाउने हो भने अघि यो संसार पद्मकल्पमा जलमय छँदा योग निद्रामा निदाएका परब्रह्मा स्वरूप विष्णुका नाभिदेखि सहस्र दल कमल उत्पन्न भयो। यसै कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्न विचार गर्दा भए। त्यसै कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्न विचार गर्दा भए। त्यसै बखतमा विष्णुका कानेगुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ भन्ने नाम गरेका दुई दैत्य उत्पन्न भए। मधु कैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्र दल कमल नेर पुगी कमलको डाँठ देखे र कमलको डाँठ समाति माथि गई ब्रह्मालाई देखे र ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराई योगमायाको आराधना गरे र योगमाया प्रकट भइन्। योगमाया प्रकट भएपछि बिन्ती गरे कि हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भन्ने ब्रह्माको वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भएर मधु र कैटभलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे तैपनि मधु कैटभ दैत्यलाई जित्न सकेनन् र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भएँ, वरदान माग भनी विष्णुले आज्ञा गरे। यो आज्ञा सुनि मधु कैटभ दैत्यले अहंकार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौं, तिमी के वरदान देउला, बरु तिम्रो इच्छा भएको वर हामीसँग माग भने। यस्ता मधुकैटभका वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म वर त माग्दछु तर वाचा गर भने र मधुकैटभ दैत्यले तिमीले मागेको हामी अवश्य देउला भनी वाचा गरे। तब विष्णु आज्ञा गर्दछन्, हे दैत्य हो, अरू थोक के वर मागु, तिमी दुवैलाई मार्छु, मेरा हातदेखि मर। विष्णुका यस्ता वचन सुनि मधुकैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ, तर हामीले वाचा गरेका छौँ, दिन्छौँ, अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई आफ्ना काखमा लिई हेलैसित मारे। तिनै दैत्यको बोसो शीतकालमा तुषाराले पानी जमेझै समुद्रको जलमा जमी पृथ्वी भइन्। मासुले पर्वत भए, हाडले पत्थर भए। त्यो देखि ब्रह्माले अब सृष्टि गरौँ भनी सबभन्दा पहिले 14 लोक भएको भुवन सृष्टि गरे। एउटा ब्रह्माण्डका मुख्य 14 भाग हुन्छन् भन्ने भनाई सबैको एकनासको पाइन्छ। विराट ब्रह्माको वर्णनतर्फ ध्यान दिएको खण्डमा ब्रह्माण्डको बनावट जस्तो मानिसको शरीरको बनावट छ उस्तै छ। मनुष्य शरीरको मेरुदण्ड जस्तै ब्रह्माण्ड शरीरको पनि मेरुदण्ड हुन्छ। त्यसैलाई शास्त्रकारहरूले सुमेरु पर्वत भन्ने गौडी वृत्तिका आधारमा नाउँ गरेका हुन्। जस्तै मेरुदण्डका आधारमा मनुष्यको शरीर ठडिन्छ, त्यस्तै सुमेरुका भरमा ब्रह्माण्ड शरीर खडा हुन्छ। मेरुदण्ड हाडका तरीहरूको जोर्नीबाट बनेको हुन्छ। तरीलाई पर्व भन्दछन्। तसर्थ तरी भएका मेरुदण्डलाई पर्वत भन्दछन् भन्ने नाम व्याकरणको तत्पर्वमरुद्भ्याम यस अनुशासन अनुसार भएको हो। अतएव मेरुदण्डलाई मेरु पर्वत भन्नु कुनै अनुशासन विरुद्ध कुरा होइन। यसै विज्ञानका आधारमा ब्रह्माण्ड शरीर खडा पार्ने मध्यभागको दैवी पर्वहरूको सन्धि भएका स्नान विशेषलाई मेरु पर्वत सुमेरु पर्वत भनेको हो। यहाँ सुमेरु ब्रह्माण्ड शरीरको मेरुदण्ड या रीढ अथवा ढाल्नु हो। यो ब्रह्माण्ड शरीरको माझमा पर्दछ। यसैका आधारमा ब्रह्माण्ड शरीर उभिन्छ। दैवी जगतको महिमा अवर्णनीय हुनाले यसलाई सुनको पर्वत, हेमाद्री इत्यादि शोभायुक्त वर्णनद्वारा प्रशंसा गरिन्छ। भूलोकभन्दा केही तलदेखि स्वर्गलोकभन्दा केही माथिसम्ममा यस सुमेरुको विस्तार छ। जस्तै हिमालय, विन्ध्याचल आदि पर्वतले धरालाई दृढ बनाउँछन्, त्यस्तै मेरुले पनि ब्रह्माण्डलाई दृढ पार्छ। तर यी स्थूल पर्वत हुन्, यो सूक्ष्म छ। यसैका भरमा ब्रह्माण्डलाई 14 भागमा विभक्त गरेको छ। यिनै 14 अङ्गका नाम यी हुन्, जस्तै भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपोलोक, सत्यलोक र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल। यिनमध्ये तल्ला 7 लोकमा इन्द्रिय सम्बन्धी सुख स्वर्गमा भन्दा पनि ज्यादा हुन्छ। यिनै लोकलाई वीर स्वर्ग पनि भन्दछन्।
तसर्थ त्यहाँ इन्द्रिय सुखका लालची दैत्य दानव नागहरू स्वतन्त्र सुखमा मग्न भएर बस्दछन्। प्रायशः यिनीहरू दैवी प्रकृतिका विरुद्ध आसुरी प्रकृतिका हुन्छन्। अतः आफ्ना आफ्ना प्रकृति अनुसारको भोग भोग्न स्वभावैले अधोलोकमा रतिन्छन्। माथिल्ला सात लोकमध्ये भूर्लोक र भुवर्लोकलाई भौम स्वर्ग पनि भन्दछन्। बिलस्वर्ग र दिव्य स्वर्गका बीचमा भएको यस भौम स्वर्गलाई मध्यम श्रेणीको स्वर्ग पनि भन्दछन्। यसै भौम स्वर्गका पेटमा पृथ्वी, सूर्य, चन्द्र, नक्षत्र, ध्रुव इत्यादि स्थूल लोक रहेका छन् भन्ने शास्त्रको सिद्धान्त छ। यसमाथिको लोकलाई दिव्य स्वर्ग पनि भन्दछन्, जसमा महेन्द्रको राज्य छ। यसैले यो महेन्द्र स्वर्ग नामले समेत पुकारिन्छ। यसभन्दा माथिल्लो लोकलाई महरलोक भन्दछन्। यसैलाई प्राजापत्य स्वर्ग पनि भन्दछन्। त्यसभन्दा माथि ब्रह्मा स्वर्ग आउँछ। ब्रह्मा स्वर्गमा तीन लोक जनलोक, तपोलोक, सत्यलोक पर्दछन्। भौम स्वर्गभन्दा माथिल्ला तीन लोकमध्ये स्वर्लोक दिव्य स्वर्ग हो, महरलोक प्रजापत्य स्वर्ग हो, जनलोक, तपोलोक, सत्यलोक ब्राह्म स्वर्ग हो। यी दिव्य प्रजापत्य ब्राह्म स्वर्गमा सात्विक प्रकृतिका उन्नत स्वभावका विशाल विचार भएका महान पुण्यात्मा पुरुषहरू पुण्यको तारतम्यानुसार क्रमशः माथिल्ला माथिल्ला लोकमा रहन्छन्। यसको वर्णन पातञ्जल योग दर्शनमा गरिएको छ। अवीची नरकदेखि मेरुपृष्ठसम्मको स्थानलाई भूलोक भन्दछन्। मेरुपृष्ठमाथि ध्रुवसम्म ग्रह नक्षत्र ताराहरू रहने ठाउँलाई अन्तरिक्ष स्थान अथवा भुवर्लोक भन्दछन्। भुवर्लोकमाथि माहेन्द्र स्वर्ग, उसमाथि प्राजापत्य स्वर्ग, त्यसभन्दा माथि ब्रह्मा स्वर्ग छ भनेर लेखिसकियो। भौम स्वर्गका अर्थात् भूलोक र भुवर्लोककै भित्र यो हाम्रो पृथ्वी छ, जसलाई दुनियाँ भन्दछन्। कोही वर्ल्ड भन्दछन्, कोही संसार भन्दछन् त कोही भूगोल भन्दछन्। आफ्नो वातावरण सहित यसलाई भूलोक भनेर शास्त्रले मानेको छ। यसै भूलोकलाई पनि शास्त्रमा सात भाग लगाएको छ। तिनै सात भागलाई सात द्वीप भन्दछन्। सात भाग छुट्याउने सीमामा सातवटा समुद्र छन्। यिनै समुद्रलाई सात समुद्र भन्दछन्। यो द्वीपको र समुद्रको भाग खेतका गरा छुट्टिएझैँ छुट्टिएको छैन, किन्तु बन्दकोपीका पात झैँ एउटाले अर्कालाई घेरेको छ। सात द्वीपमध्ये सबैका माझमा रहेको र स्थूल रूप भएको हुनाले देखिएको यो अर्थात् जसमा हामी छौँ यो जम्बुद्वीप हो, जसलाई क्षार समुद्रले चारैतिरबाट घेरेको छ। त्यसपछि यसैका वरिपरि प्लक्षद्वीप छ, यसलाई इक्षु समुद्रले घेरेको छ। त्यसपछि कुशद्वीप छ, कुश द्वीपलाई घृत समुद्रले घेरेको छ अनि कौञ्च द्वीप र उसका चारैतिर दधि समुद्र छ। त्यसपछिको शाक द्वीपलाई दुध समुद्रले घेरेको छ। आखिरको पुष्कर द्वीप हो, त्यसलाई जल समुद्रले घेरेको छ। यी द्वीपहरूमा सबभन्दा सानो बीचको जम्बू द्वीप हो, त्यसलाई घेरेको समुद्र पनि सानै छ। उसभन्दा बाहिरको प्लक्षद्वीप ऊभन्दा दुगुना ठुलो छ। यही प्रकारले द्वीप र समुद्रहरू उत्तरोत्तर बढ्दै गएका छन्। यसरी सात द्वीप र सात समुद्रले घेरेको अथवा भरिएको पुरा स्थानलाई भूलोक भन्दछन्। भूलोक, भुवर्लोक र स्वर्गलोक बराबर परिमाणका छन्। यी तीन लोक माथिका चार लोकभन्दा ठूला छन्। भूलोकको र यस मृत्युलोकको साक्षात् सम्बन्ध छ। यसको मानचित्र केही देखाएर सकियो, अरू पनि देखाइन्छ। सात समुद्रहरू छँदैछन्। पुराणमा झुट्टा गफ मात्र बयान गरेको हो भन्ने शङ्का धेरैजसो गर्दछन्। त्यो तिनीहरूको भूल हो, किनभने यी समुद्रहरू प्रशान्त महासागर, अन्ध महासागर जस्ता सागर होइनन्, किन्तु अन्तरिक्षका विभिन्न सामग्रीबाट बनेका वातावरण रूपी समुद्र हुन्। गोबीका पात झैँ उसका माथि ऊ, उसका माथि ऊ बेरिएका हुन्छन्। यसै जम्बुद्वीपलाई भारतवर्ष पनि भन्दछन्। अर्थात् आजकलको भूगोलद्वारा हामीहरू जुन पृथ्वी जान्दछौँ त्यही भारतवर्ष हो, जसलाई अचेल भारतवर्ष भन्दछन् त्यो त भारत द्वीप हो, त्यसलाई हिमवर्ष भन्दछन्। यसै भारतलाई नै हिजो आज हिन्दुस्तान पनि भन्दछन्। यसै जम्बुद्वीप रूपी भारतवर्ष भन्ने दोस्रा नाउँ गरेका भूमिका उद्धोपट्टि पानीको, उभोपट्टि त्रिलोकी अर्थात् भूर्लोक, भूवरलोक र स्वर्लोककै भित्र भूर्लोकका दक्षिणपट्टिका कछारमा पितृलोक, प्रेतलोक, नरकलोक र यी तीनवटा लोक समेत रहेका छन्। अविचीमाथि मेरु पृष्ठसम्मको प्रदेशलाई भूर्लोक मानेको छ। यसै उसले पितृलोक, प्रेतलोक, नरकलोक यी तीनवटै लोक भूर्लोकभित्रै पर्दछन्। यतावता ब्रह्माण्डका बीचमा यो पृथ्वी कति छ भने 14 का मुनि 3556 वा भागका 1/254 भागको छ। कसरी भने जम्बुद्वीप र उसलाई घेर्ने समुद्रदेखि आखिरी पुष्कर द्वीपलाई घेर्ने समुद्र तकको शास्त्रानुसार भाग सङ्कलन गर्दा 254 हुन्छ। त्यसलाई 14 लोकका अनुसार 14ले गुणा गर्दा 3556 हुन्छ। तसर्थ एक ब्रह्माण्डको अर्थात् 14 भुवनको 3556 परिमाण भयो। त्यसलाई 14ले भाग लिँदा एक भुवन अर्थात् भूर्लोकका परिमाणको सङ्ख्या 254 हुन्छ। त्यसमा अरू द्वीप र समुद्रको शास्त्रमा बताए अनुसारको भाग पन्छाउँदा जम्बुद्वीप 1/254 भाग हुन्छ। त्यसमा पनि नरकलोक, प्रेतलोक, पितृलोक भाग समेत पन्छाउँदा यस पृथ्वीको परिमाण माथि लेखे अनुसार हुन्छ। तसर्थ ब्रह्माण्डका लेखा यो पृथ्वी सूर्यका अगाडि एउटा जुनकिरी जस्तो छ। तैपनि सानोमा पनि सानो यस पृथ्वीको परिमाण 50 करोड भनेर पुराणमा लेखेको छ। वैज्ञानिक र ज्योतिषीहरू पृथ्वीको व्यास पुग नपुग 8000 मिल मान्दछन्। 8000 मिलको 4000 कोस हुन्छ। 4000 कोसको 1000 योजन हुन्छ। 1000 योजन व्यास भएका भूगोलको घनफल कति होला भनेर हिसाब गर्दा 1000को घन गरेर 2ले भाग लिँदा जो सङ्ख्या आउँछ त्यही भूगोलको परिमाण ठहर्न आउँछ, जस्तै 50 करोड हुन्छ। तसर्थ विचारवान मानिसले आफूले जानिएन भन्दैमा कुनै कुरालाई मिथ्या मान्नु हुँदैन, विचार पुर्याउनु पर्छ। जस्तै वैज्ञानिकले पृथ्वीलाई नाप्दा पृथ्वीको व्यास नापे, पौराणिकहरूले पृथ्वीको घन परिमाण बताए। यसमा दुवै ठिक छ, कुनै कुरा फरक छैन। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथा सृष्टिलोक परिमाण वर्णनम नाम प्रथमोत्सव।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना
या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता
सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
श्री स्वस्थानी परमेश्वर्यै नमः। आज यहाँहरू समक्ष श्री स्वस्थानी व्रतकथाको प्रथम अध्याय यहाँहरू समक्ष मैले वाचन गरिसकेकी छु र फेरि पनि यहाँहरू समक्ष अर्को अध्याय लिएर उपस्थित हुने वाचा गर्दै बिदा हुन चाहन्छु। हजुरलाई यो भिडियो हेरेर लाभ पक्कै पनि प्राप्त भयो भने आशा गर्दै लाइक, सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। हस् त, यहाँहरूको दिन शुभ रहोस्, सुखमय बितोस्। शुभमस्तु।